Kylian Mbappe is ready. Real Madrid is back and Bernabeu is ready. I am also ready. Are you ready for this season? Real Madrid totally ready भइसकेको छ नयाँ सिजनको लागि। आफ्टर the long time एउटा प्री सिजनको एउटा फ्रेन्डली म्याच जित्न सफल भएको छ 4-0ले डब्लुजिएस ट्रिलो भन्ने एउटा अस्ट्रेलियन टिमसँग। अवश्य यो प्री सिजनको म्याच हो र यो एकदमै सबै यही म्याचले नै सबै कुरा डिसाइड गर्छ भन्ने त होइन, तर पनि एउटा स्टार्ट, एउटा लङ टाइम पछि यस्तो म्याच हेर्न पाउँदा एकदमै माइन्ड फ्रेसिङ भयो जस्तो भएको थियो। र यो म्याचको बारेमा चर्चा गर्नेछौँ भने त्यसपछि डोनारुमा कता जाँदैछन् त्यो बारेमा चर्चा गर्नेछौँ, त्यसपछि रोड्रिगोको अपडेटको बारेमा कुरा गर्नेछौँ र त्यसपछि कुनै क्लबले प्लेयरलाई डिसरेस्पेक्ट दिइरहेको छ, कुनै प्लेयरले क्लबलाई डिसरेस्पेक्ट दिइरहेको छ, त्यो बारेमा पनि तपाईँहरूलाई यही भिडियोमा नै चर्चा भने गर्नेछु। र तपाईँ मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ र भिडियोलाई लाइक सेयर गर्नुभएको छैन र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब भने गरिदिनु होला। अभियसली हिजोको प्री सिजनको फ्रेन्डली म्याच त सायदै तपाईँले पनि हेर्नुभएको होला। रियल म्याड्रिडले 4-0ले जित्यो र गोल को कोले गर्यो भनेर भन्नुहुन्छ भने दुईवटा गोल किलियन एम्बाप्पेले सँगै एसिस्ट पनि गरेका थिए। र त्यसपछि एउटा हाम्रो जुन प्लेयरको बारेमा अहिले ट्रान्सफर सागामा अति नै चलिरहेको छ, आज गयो भोलि गयो, आज एउटा क्लबसँग नाम जोडिन्छ भोलि अर्को क्लबसँग जोडिन्छ, तर फाइनल डिल भने अहिलेसम्म हुन सकेको छैन। यानि कि रोड्रिगो, यानि कि हाम्रो बङ्गाली भाइले हिजोको म्याचमा ब्युटिफुल तरिकाले गोल गरिदिएका थिए। यसपछि मिलिटाओ है, र इडर मिलिटाओको बारेमा पनि हामी अहिले कुरा गर्नेछौँ। इडर मिलिटाओले पनि हिजोको म्याचमा गोल गरे र त्योभन्दा पहिला क्लोज क्याम्पको जुन चाहिँ एकदमै त्यो चाहिँ क्यामेरा स्यामेरा धेरै मिडिया नगरेर पनि एउटा क्लोज क्याम्पमा एउटा फ्रेन्डली म्याच खेलेको थियो, त्यसमा पनि इडर मिलिटाओको गोल चाहिँ जुन चाहिँ बाहिर आइरहेको थियो त्यो गोल पनि हानेका थिए। यानि कि इडर मिलिटाओलाई जाबी अलोन्सोले चाहिँ कतै न कतै प्रायोरिटी दिएको जस्तो देखिन्छ। अभियसली हिजोको म्याचमा कुरा गरौँ, हिजोको म्याचमा हाम्रो जुड बेलिङम सोल्डर सर्जरीको कारणले थिएन, भालभर्देलाई रेस्ट मतलब थिएन, त्यसपछि एन्ड्रिक थिएन, अनि त्यसपछि अन्य मेनी मोर प्लेयर पनि थिएनन्। तर अब हिजो मिडफिल्डरमा हाम्रो थिएनन्, तर पनि हाम्रो डेनी सेबायोस चुवामेनीबाट चाहिँ हाम्रो धानिरहेको थियो र त्यसपछि स्टार्टिङ 11 सायदै तपाईँहरूले हेरिसक्नु भएको थियो होला। आर्दा गुलर पनि हाम्रो अट्याकिङमा गराएको थियो, तर 4-3-3 को फर्मेसन खेलाएको थियो। त्यो खेलाउँदाखेरि चाहिँ ब्याक थ्रीमा पनि झारिरहेको थियो र ब्याक फोरमा पनि गरेर खेलाइरहेको थियो। र यहाँ सबैभन्दा खतरा भनेको जुन आर्दा गुलरको मैले चर्चा गर्न लागेको थिएँ, आर्दा गुलर my goodness यस्तो नेक्स्ट लेभल खेलिदिएको थियो नि जुन कुरै छोडिदिनुहोस् क्या। त्यो गोल नभएर होइन, त्यो सबै कुरा नभएर तपाईँले त्यो प्लेयरको तपाईँले पर्फर्मेन्स देख्न सक्नुहुन्छ। एज अ त्यो क्रिएटिभ रोलमा कुरा गर्नुहुन्छ भने खतरा क्या। विथआउट गोल उसको रेटिङ हेर्न सक्नुहुन्छ भने किलियन एम्बाप्पे भन्दा सेकेन्डमा छ क्या होइन। आर्दा गुलर फेनोमेनल क्या भनेको थियो। जाबी अलोन्सो पहिलोचोटि आउँदाखेरि नै आर्दा गुलर मेरो प्रोजेक्टको मेन प्लेयर हो भनेर भनेको थियो र त्यो कुरा देखिरहेको छ क्या प्रत्येक म्याचमा। मैले क्लब वर्ल्ड कपमा पनि यति धेरै हेरेँ कि अभियसली जति टाइम दियो थियो उसले एकदमै प्रुभ गरेर खेलिरहेको छ क्या। हिजोको म्याचमा पनि अति बवाल त्यो, अझ त्यो किलियन एम्बाप्पेलाई दिएको एसिस्ट ओ my गडवाला थियो क्या। आफै पनि सर्ट हानेका थिए, सायदै हिजोको म्याचमा सबैभन्दा बढी सर्ट लिने पनि आर्दा गुलर नै थियो होला होइन। अनि यस्तो एक्सेप्सनल क्या त्यो। अनि किलियन एम्बाप्पेको फिनिसिङको त कुरै छोडिदिनुहोस् क्या, दुइटै गोल यस्तो ब्युटिफुल तरिकाले क्या। सेकेन्ड गोल त त्यो with control with dribbling what a goal क्या होइन। फर्स्ट गोल पनि त्यो बेन्ड भएर होइन, अनि त्यसपछि उनको जोनभन्दा बाहिरको बललाई लिएर यस्तो ब्युटिफुल तरिकाले हानेका थिए होइन। अभियसली किलियन एम्बाप्पेलाई जोस छ, जागर छ। अभियसली यो पटक मैले हिस्टोरी बनाउन सकिनँ भने अझै मेरो योभन्दा बढी घोर बिल्ला हुन्छ भन्ने कुरा थाहा छ। That's why Kylian Mbappe एकदमै फुल जोस जागरको साथमा छन् र यो पटक रियल म्याड्रिडको कुनै प्लेयरलाई इन्जुरीले चाहिँ भ्याउनु भएन है। पहिलो सिजन हाम्रो गुम्नको एउटा पहिलो कारण भनेको इन्जुरी थियो र त्यो कारणले गर्दा इन्जुरीले चाहिँ नसताओस्। अनि त्यसपछि सबैभन्दा मेन कन्सर्नको कुरा डिन हाउसिनको कुरा गर्नुहुन्छ भने हामी सधैँ भन्छौँ क्या, डिन हाउसिन हाम्रो लागि गड गिफ्टेड सेन्टर ब्याक हो जस्तो लाग्छ क्या। अभियसली अन्डर रेटेड वेमा चाहिँ आयो, अन्डर रेटेड वेमा चाहिँ अब त्यसले धान्छ कि धान्दैन भन्ने थियो। हिजोको म्याचमा हेर्नुहुन्छ भनेपछि मिडफिल्डरभन्दा बढी पास चाहिँ हाम्रो डिन हाउसेनले खेलेको छ क्या। सायदै 109 110 पास कम्प्लिट गरेको छ क्या। भनेपछि आफै बुझ्नु क्या डिन हाउसेन कति खतरा छ भनेर क्या। ऊ एउटा डिफेन्स मात्र होइन क्या, एउटा खतरा प्लेयर हो क्या। अनि त्यसपछि लिएर अन्यमा पनि उसको प्रेजेन्स एकदमै राम्रो रहेको थियो क्या। र डिफेन्सिभमा त अभियसली एकदमै काम कम्पोज र चिल भएर खेल्छ होइन।
त्यसपछि हाम्रो डिफेन्समा एउटा डेप्थ चाहिएको छ हैन। डिफेन्समा डेप्थ चाहिएको छ भन्दै गर्दा हामीसँग को छ भन्ने कुरा हुन्छ हैन। एन्टोनी रुडिगर, एसेन्सियो, अब डिन हाउसेन हामीसँग बोथ फुटेड छ, that's why हामी एकदमै एडभान्टेजमा छौँ। त्यसपछि लिएर इडर मिलिटाउको पनि केही कमब्याकहरू देखिँदैछ, त्यसपछि अलबा देखिँदैछ हैन। यानि कि हाम्रो अब लेफ्ट ब्याक र राइट ब्याकमा त अभियसली ब्याकअप छँदैछ, एलेक्जेन्डर आर्नोल्ड र हाम्रो डेनी कार्भाल हाम्रो राइट ब्याकको लागि छँदैछ भने यता त हाम्रो मेन्डी छ, त्यसपछि अल्भारो करेरा छ, त्यसपछि लिएर हाम्रो अर्को पनि छ हैन। मतलब हामीसँग ब्याकअप छ हैन, अनि डिफेन्समा पनि ब्याकअप छ। तर ब्याकअप छ भन्दै गर्दा कति स्टेबल हुनेछ भन्ने अभियसली मलाई चाहिँ के लाग्छ भने यदि इडर मिलिटाउको कमब्याक यही तरिकामा हुने हो र जाबी अलोन्सोले उसलाई बिलिभ गर्ने हो भने अनि त्यसपछि लिएर हाम्रो अलबा ब्याक हुने हो भने मलाई जहाँसम्म लाग्छ हाम्रो डिफेन्स पनि डेप्थ हुन्छ हैन। इडर मिलिटाउलाई पछिल्लो म्याचमा तपाईहरुले पिएसजीको म्याचमा कति नोटिस गर्नुभएको थियो, पिएसजीको म्याचमा पनि उनले पाएको गेम टाइमलाई मजाले सदुपयोग गरेको थियो। त्यसपछि लिएर उसको ट्रेनिङ सेसनमा पनि हेर्न सक्नुहुन्छ भने इडर मिलिटाउमा धेरै फोकस भएको देखिन्छ। त्यसपछि हिजोको म्याचमा अभियसली गोलसहित एक्सेप्सनल प्रदर्शन थियो डिफेन्सिभ वेमा। त्यसपछि चुवामेनीको कुरा गर्नु खतरा थियो, भनेको मतलब सबै प्लेयरले आफ्नो तर्फबाट बवाल गरेका थिए। सबैभन्दा ठुलो कुरा के हो भने रोड्रिगोको कुरा मैले अघि कुरा गरेले जाने जाने भन्दा पनि हाम्रो लागि गोल पनि गरिसकेको छ। र त्यसपछि यो चाहिँ रह्यो हिजोको म्याचको पर्फर्मेन्स हैन। अब ओभरअल रूपमा यो ओभरहाइप नगरौँ, अभियसली एउटा ओपनिङ म्याच थियो, सिजनको पहिलो प्री सिजन म्याच थियो, फ्रेन्डली म्याच थियो र एउटा गुड भाइब्स दिएको छ। यति कुरा हो, योभन्दा हामी धेरै चाहिँ कुरा नगरौँ हैन। हाम्रो लुनिनले पनि दुई चारवटा सेभ त ब्रिलियन्ट गरेको थियो है। अब त्यही नै हो, यो म्याचको कुरा यहीँ नै इन्ड गरौँ। र त्यसपछि रोड्रिगोको कुरा हेरौँ। अभियसली रोड्रिगोको कुरा हाम्रो चाहिँ सिटीसँग अहिले लास्टै लिङ्कअप भइरहेको छ र सिटीसँग प्रोभाबिलिटी पनि छ उनीहरूको चाहिँ विङ्गर र अट्याकिङ गइसक्यो भनेर। यो खबरको मैले हिजो पनि फलोअपमा मैले तपाईँहरूलाई भनिसकेको छु। र रोड्रिगोलाई अभियसली पेप गार्डियोलाले चाहिँ म्यान्चेस्टर सिटीलाई चाहिँ मलाई चाहिँ रोड्रिगो चाहियो भनेर चाहिँ डिमान्ड गरेका छन् हैन। सबैभन्दा ठुलो कुरा म्यानेजरले डिमान्ड गर्छ भने क्लबले सोच्ने कुरा पनि आउँछ। That's why म चाहिँ एकदमै रोड्रिगोको चाहिँ एकदमै टार्गेट राम्रो देखिरहेको छु हैन। र यदि रोड्रिगोलाई लिन्छ भनेपछि सिटीको लागि पनि राम्रो, रोड्रिगोको लागि पनि राम्रो, रियल म्याड्रिडको लागि पनि राम्रो। रियल म्याड्रिडको लागि किन राम्रो भनेपछि अभियसली रियल म्याड्रिडलाई रोड्रिगो बस्यो भने पनि हाम्रो अझै डेप्थ हुन्छ हैन। लेफ्ट विङको लागि यदि भिनिसियसले खेल्न सकेन भने रोड्रिगो स्टार्ट गराउँदा हामीलाई बेस्ट हुन्छ। अब भिनिसियसको त मैले भने नि कुरै गरेन भनौँला, भिनिसियसको केही छँदै छैन क्या हैन। अब भिनिसियसलाई फेरि गाली गर्न मन लाग्दैन, गाली खाने प्रदर्शन दिइरहेको छ क्या हो। त्यो कारणले गर्दा रोड्रिगो बस्दा पनि हामीलाई घाटा त हुँदैन, तर रोड्रिगो गयो भने हामीलाई एउटा क्रिएटिभ मिडफिल्डर ल्याउने चाहिँ पहिला कुरा पनि भएको थियो हैन। हाम्रो स्यालेरी वेजेसले गर्दा पनि हामीलाई प्लेयर धेरै भित्राउनको लागि गाह्रो पनि हुन्थ्यो। त्यो कुराले गर्दा पनि यदि रोड्रिगो जान्छ भने पनि हामीलाई मिडफिल्डर भित्राउनको लागि सजिलो हुन्छ। That's why सबैको लागि फाइदा छ र यो डिल चाहिँ डन होस् म चाहिँ चाहन्छु। अब कतिसम्म हुन्छ त्यो चाहिँ कुरा गर्ने नै छौँ। त्यसपछि एउटा अर्को एकदमै हट टपिक जुन कुरा हुनै हुन्थेन है, तपाईँले डोनारुमा जब चाहिँ युसिएल पिएसजीले जित्यो भन्दाखेरि डोनारुमाको हात कति छ जस्तो लाग्छ हैन? मलाई त लाग्छ हैन 100% छ जस्तो लाग्छ क्या। किन भनेपछि उसले इम्पोर्टेन्ट फिक्सरमा या त त्यो लिभरपुलसँगको म्याचको कुरा गर्नुहोस् या त उसको अरू कुरा गर्नुहोस्, सबै कुरामा ऊ चाहिँ जहिले पनि टप क्लास रह्यो हैन। जहाँ डोनारुमाले पिएसजीलाई च्याम्पियन लिग जिताउनको लागि आफ्नोबाट गोलकिपरबाट हुनुपर्नेमा 100% दियो हैन। जहाँबाट पिएसजीको बोर्डबाट आउँछ कि डोनारुमा 100% निस्किन्छ। अभियसली ट्रान्सफर मार्केटमा कुनै न कुरा निस्किन्छ हैन। अभियसली मेरो प्लेयरलाई यसलाई यदि राम्रो अफर आयो भने हामी बेच्छौँ यताउता भन्नु र हैन यो प्लेयरलाई हामी 100% बेच्ने हो भन्नुमा फरक हुन्छ हैन। योभन्दा पहिला म्यान्चेस्टर युनाइटेडसँग उसको कुरा चलिरहेको थियो। म्यान्चेस्टर युनाइटेड अभियसली क्लबले अप्रोच राख्यो भने पिएसजीले टक गर्नु त्यो छुट्टै कुरा, तर क्लबको बोर्डबाट नै डाइरेक्ट 100% नै निकाल्छौँ भन्ने जस्तो कुरा निकाल्नु भनेको त्यो डोनारुमाको लागि एउटा डिसरेस्पेक्ट हो मलाई जस्तो लाग्छ हैन। डोनारुमाले पनि अब अफिसियल्ली रूपमा आफ्नै पेजबाट पिएसजीका फ्यानहरूलाई thank you दिँदै र त्यसपछि उनले चाहिँ एउटा भनेका छन्, धेरै कुराहरू भनेका छन्। त्यसमा चाहिँ एउटा नोटिस गर्नुपर्ने कुरा छ भनेपछि someone did not want to me हैन, जसले मलाई एउटा चाहँदैन भनेर उनले आफै नै कोटेड गरेका छन्। त्यो कुरा भनेको चाहिँ उनीप्रतिको डिसरेस्पेक्ट हो र उनले आफै पनि भनेका छन् यो कुरा चाहिँ मलाई डिसरेस्पेक्ट लाग्यो, डिसहार्टेड लाग्यो भनेर भनेका छन्। मलाई डोनारुमा चाहिँ एउटा पिएसजीबाट त्यति डिसरेस्पेक्ट वेमा चाहिँ निस्किन्छ जस्तो लाग्दैन थियो र त्यो गर्छ भने पनि त्यो क्लबको चाहिँ धेरै ठुलो फल्ट हो भन्छु हैन। अनि त्यसपछि लिएर डोनारुमा अब कता जान्छन् भन्ने कुरा हो। अभियसली म्यान्चेस्टर सिटीसँग पनि कुरा चलिरहेको छ। अहिले तीनवटा इङ्ग्लिस प्रिमियर लिगका क्लबहरू चाहिँ एकदमै उसको कन्ट्याक्टमा छन् र उसको म्यानेजरले पनि भनेका छन्, इङ्ल्यान्डतिर नै कन्साइडर हुने, राम्रो अफर आयो भन्ने जस्तो कुरा गरेका छन्। र त्यसपछि लिएर इङ्ल्यान्डका तीनवटा क्लब चाहिँ उसँग चाहिँ जोडिएका थिए, जहाँ चेल्सीको कुरा चलेको थियो, त्यसपछि लिएर युनाइटेडको कुरा चलेको थियो र त्यसपछि अहिले चाहिँ सिटीको कुरा चलिरहेको छ। त्यसपछि युनाइटेड चाहिँ अहिले चाहिँ बिचमा चाहिँ अभियसली उनीहरूलाई पनि गोलकिपर चाहिएको छ। ओनानाले धान्दैन, किनभने उनीहरूले फ्रन्ट लाइन यति सुधारेको छ, मिडफिल्डरको लागि बलेबाको लागि हेरिरहेको छ भनेपछि उनीहरूलाई गोलकिपर पनि चाहिएको थियो। तर गोलकिपरको लागि अहिले कुरा अगाडि बढाएको छैन, उनीहरू मिडफिल्डमै कन्साइडर छ। र त्यसपछि सिटीमा चाहिँ के भयो भने एडर्सनलाई चाहिँ अब सिटीले चाहिँ पठाउँदैछ। त्यो हिसाबले गर्दा पनि सिटीलाई पनि एउटा गोलकिपर चाहिएको छ। त्यो कारणले गर्दा सिटीमा पनि प्रोभाबिलिटी छ। यदि सिटीले ल्याउँछ भनेपछि खतरा छ, तर सिटीले जुन चाहिँ डोनारुमाको लागि पे गर्ने पैसामा चाहिँ हल्का तलमाथि चलिरहेको छ जस्तो मलाई लाग्छ। र सिटीमा आउँछ भने पनि डोनारुमाको लागि बेस्ट हुन्छ, सिटीको लागि पनि बेस्ट भने हुनेवाला छ। त्यसपछि हाम्रा अर्का क्लबका डनहरू है, मलाई के लाग्छ भने जहिले जेसुकै होस् होइन, दुइटै क्लब पक्षबाट पनि रेस्पेक्ट हुनुपर्छ र प्लेयरबाट पनि रेस्पेक्ट हुनुपर्छ। तर प्लेयरभन्दा तल क्लब कहिले हुँदैन र प्लेयरभन्दा माथि नै हुन्छ होइन। जुन न्यू क्यासलको इसाक र अलेहान्द्रो गर्नाचोले चाहिँ जुन तरिकाले चाहिँ म्यान्चेस्टर युनाइटेड र न्यू क्यासललाई इन्सल्ट गरेका छन् नि, त्यो जतिको डिसरेस्पेक्ट वे चाहिँ केही पनि होइन होइन। गर्नाचोले त पहिल्यै पनि भनिरहेका थिए, म क्लबबाट निस्किन चाहन्छु, यहाँ दुनियाँदारी गरेर पहिल्यैदेखि भनिरहेका छन्। र त्यसपछि अहिले चाहिँ के भन्छन् भनेपछि कि त मलाई चेल्सी नै चाहियो, यदि चेल्सी भएन भने म युनाइटेडबाट खेल्दै खेल्दैन, 6देखि 12 महिना नै किन नहोस् म आउट अफ the बस्न चाहन्छु, युनाइटेडबाट खेल्दै खेल्दैन भनेर भनेका छन्। त्यो जतिको डिसरेस्पेक्ट मलाई चाहिँ केही पनि लागेन है। एउटा गर्नाचोको अब एउटा प्राइम टाइम चलिरहेको छ, अब आउने 2026को वर्ल्ड कप छ, त्यस्तो स्टेटमेन्ट दिनु आवश्यक होइन। अब क्लबले उसँग 3 वर्षको कन्ट्याक्ट छ, म तँलाई खेलाउँदा नि खेलाउँदैन, राम्रो प्राइस नआउँदासम्म बेच्दैन भन्न पनि त पायो। र यस्तो प्लेयरलाई यत्तिको गर्नुपर्छ क्या क्लबले होइन। एउटा हुन्छ नि, एउटा डिसिप्लिन भन्ने कुरा हुन्छ क्या, खेलाडीमा सक्ने क्षमता मात्र भएर भएन कि डिसिप्लिन पनि चाहिन्छ क्या। जब डिसिप्लिनले खुट्टा तान्छ नि तब त्यो प्लेयर उड्न सक्दैन क्या। गर्नाचोलाई अहिले त्यही कुराले तानिरहेको छ क्या। अब त्यो कुराले गर्दा युनाइटेडलाई डिसरेस्पेक्ट लाग्यो र युनाइटेडले यसको बदला भनेको उसलाई बेच्नै हुँदैन क्या। 3 वर्ष चाहिँ उसलाई बेन्चको बेन्चमै राखिदिनुपर्छ जस्तो मलाई लाग्छ क्या। अब चेल्सीसँग छ र चेल्सी पनि एकदमै पोजिटिभ छ भन्ने कुरा छ, अब के हुन्छ हेर्नुपर्छ। त्यसपछि इसाकको कुरा पनि त्यही छ। इसाकले पनि बिचमा आएर चाहिँ म चाहिँ यहाँबाट खेल्दैन, बरु मलाई यत्तिकै राख, म चाहिँ अब मेरो लास्ट म्याच हो र म भनेर चाहिँ उनी टुरमा पनि गएनन्, कतै पनि गएनन् र उनले पनि न्यू क्यासललाई डिसरेस्पेक्ट दिएका छन्। अभियसली न्यू क्यासलले उसलाई दिएको हो, न्यू क्यासललाई दिएको र त्यही केस हो क्या। अब 2026को वर्ल्ड कप आउँदैछ र त्यस्तो बेला यस्तो घाबड कुरा गर्नु चाहिँ साध्य होइन र क्लबभन्दा माथि उठेर कुरा गर्नु होइन। र यसरी चाहिँ मलाई चाहिँ यो एलेक्सान्ड्रो के अरे इसाक र त्यसपछि गर्नाचोको कुरा चाहिँ पटक्कै मन परेन र क्लबभन्दा माथि गएर जुन कुरा गरेका छन् डिसरेस्पेक्टको वेमा मलाई चित्तै बुझेन। र यो बारेमा तपाईँहरूलाई के भन्नु छ त्यो चाहिँ कमेन्टमा गएर कमेन्ट गर्नुहोला र यस्तै अपडेट ल्याएर फेरि आउने बाचाका साथ अहिलेलाई छुटिन्छु। Bye bye, thank you.